सबैलाई जिसु बढाई। डायोसेजन मिडिया डेस्कको तर्फबाट म अनि फादर डेनिसको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक स्वागत जनाउँदै विशेष यो आइतबार हामीहरू सोसियल मिडिया सन्डे यो हामी मनाउन गइरहेका छौँ। र यो विषयमा हजुरहरूलाई जनाउनु भन्दाखेरि म के भन्न चाहन्छु भने मिडियाको विषयमा मण्डलीले भ्याटिकन सेकेन्डदेखि नै मनन चिन्तन गरेर आएको कुरो हो। यो एकैचोटि नयाँ भएर आएको कुरो होइन। र भ्याटिकन सेकेन्डको काउन्सिलमै एउटा डिक्री छ है, त्यो डिक्रीको नाम हो इन्टर मेरिफिका। र यो इन्टर मेरिफिका 1963 देखिको यो मिडियाको विषयमा हामीले मण्डलीले मनन चिन्तन गरेको। र यो इन्टर मेरिफिकामा विशेष उति बेलाको तिनताको प्रेस, सिनेमा, तिनताको टेलिभिजन, रेडियो विषयमा मनन चिन्तन गरिएको थियो। अनि त्यसपछि लगत्तै अर्को छ एउटा Communio et Progressio, communication and progress, जुन चाहिँ 1971मा आएको थियो। र त्यसपछि धेरै धेरै आयो। म त जुन चाहिँ तपाईँहरूलाई अब इम्पोर्टेन्ट कुरोहरू भन्छु, इम्पोर्टेन्ट डकुमेन्ट्सहरू। अर्को निक्लेको थियो 1992मा एतातिस नोभे भन्ने। त्यसपछि अब इन्टरनेट पनि बढ्यो, डिजिटल मिडिया पनि वृद्धि हुँदै आयो। त्यहाँदेखिको 2002मा चर्च एन्ड the internet भन्ने एउटा डकुमेन्ट आएको थियो। त्यसपछि यसै सन्दर्भमा एथिक्स इन इन्टरनेट, इन्टरनेटमा हुनुपर्ने एथिक्सको विषयमा विशेष गरी है क्रिस्चियन एथिक्स भयो, यो विषयमा थियो। र यो इन्ट्रेस्टिङ यो हुँदै 2000मा आएको थियो एथिक्स इन कम्युनिकेसन। यसपछि हामीले धेरै धेरै पेपल मेसेज भन्छौँ, पोपको सन्देश विभिन्न वर्ल्ड कम्युनिकेसन डेमा। र यो पोपको सन्देशद्वारा पनि यस्तै डिजिटल कुराहरूको विषयमा विशेष गरिकन ट्रुथ, सत्य, जस्टिस, न्याय है, फ्रिडम, यो विषयमा मनन चिन्तन गर्दै आज हामीहरू यो 2026, 2026को वर्ल्ड कम्युनिकेसन डेमा अनि यो विषयमा मनन चिन्तन गर्दाखेरि पोपले अति नै इम्पोर्टेन्ट थिम, अति नै के भन्छ अहिलेको समयमा एकदमै चाहिएको उहाँले एउटा थिम निकाल्नु भएको छ। अनि यसलाई भन्छ preserving human voice and faces. र यो चाहिँ साह्रै मजाको छ। यसको विषयमा अलिकति हामी मनन चिन्तन गरौँ। र यहाँनिर विशेष गरिकन हामीलाई आजको संसारमा भएको आर्टिफिसियल इन्टेलिजेन्स है, जुन चाहिँ हामी सबैलाई याद छ नि, च्याटबट भन्छौँ, के थुप्रै छ आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा जुन चाहिँ एकदमै बृहत रूपमा बढेर गएको छ, यो विषयमा उहाँले हामीलाई मनन चिन्तन गराउनु भएको छ। र अर्को कुरो छ, अब यसै कुरामा हामीलाई भन्छ कि कम्युनिकेसन यानि कि जोगाजोग चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एकदमै ह्युमन हुनुपर्छ, एकदमै मानवीय हुनुपर्छ है। त्यसै कारणले यसको उयो टाइटल छ preserving human voices and faces. अब यहाँनिर पहिले सुरु नै उहाँले हामीलाई जनाउनुहुन्छ कि टेक्नोलोजी भन्दाखेरि पनि एकदमै अघि सोच्नुपर्ने कुरो हो, अघि नै इम्पोर्टेन्ट कुरो को ह्युमन हो। टेक्नोलोजी त ह्युमनलाई सघाउने साधन दिने एउटा माध्यम हो। तर आजको दिनमाखेरि धेरैपल्टखेरि हामीले उहाँले भन्नुहुन्छ कि यो कति सेक्रेड भोइस, कति पवित्र आवाज अनि यो सेक्रेड फेस, मुहार हराएर गएको छ। हुनु पनि ठिकै हो। यसलाई मनन चिन्तन गरेर हेर्दाखेरि हामीहरू आजभोलि यो हाम्रो फिलिङहरू, हाम्रो इमोसन, हाम्रो भावनाहरू हामी आफै मनबाट निकाल्नु पनि आजकल गाह्रो मान्छौँ। हामी भन्छौँ है, कसैलाई विस गर्नु पऱ्यो भने हामी च्याट जिपिटीमा जान्छौँ या कुनै यस्तै साधनहरू लिन्छौँ। हामीले त्यहाँ ए wish me a happy, write a happy birthday message for me, so भन्दाखेरि त्यहाँ के भयो, हामीले आफ्नोपना, आफ्नो भावना हामीले हराइपठायौँ। त्यसै गर्दाखेरि मैले जब मेरो आफ्नो भावना हराउँछु त्यति बेला वास्तवमा मैले मेरो फेस, मेरो मुहार, मेरो फिलिङ, मेरो आवाजै म हराएको हुन्छु। र उहाँले भन्नुहुन्छ, मलाई साह्रै मन पऱ्यो यो होल, मैले दुईपल्ट पढेको यति उहाँको मेसेज। र उहाँको मेसेजमा के हुन्छ, मलाई यो मन परेको छ, don't lose the human heart in the digital age. आफ्नो मानव हृदय चाहिँ के गरेर नहराऊ है। अब तपाईँहरूले बुझ्नु पनि भयो यो विषयमा होइन, कि हामीले के भन्छ, we are losing our heart. अहिले त हामी पनि एकदमै त्यही कुरोहरूमा हामी एकदमै पछि लाग्छौँ। हाम्रो भनौँ हाम्रो जीवनशैली नै अब मिडिया डिजिटल वर्ल्डले हामीलाई के गरेको छ, चलाइरहेको छ। यो कुरोलाई गर्दाखेरि हामीले आफ्नो ह्युमन हार्ट जुन चाहिँ छ है, अनि उहाँले भन्नुभएको छ हामीले के हराउँदैछौँ फेसको कुरा गर्दाखेरि, कि हामीले यो कुरो भुल्नु हुँदैन कि हामी सबै चाहिँ फेस चाहिँ के भने we are all created in the image and likeness of God. परमेश्वरको मुहार अनि उहाँ जस्तै हामीलाई बनाएको। तर बिस्तारै बिस्तारै हामीले के चाहिँ हराउँदैछौँ भन्दाखेरि हामीले हाम्रो फेस हराउँदैछौँ। यो अति नै कस्तो लाग्यो भने अति नै हामीलाई च्यालेन्जिङ मात्रै नभएर एकदमै हृदयस्पर्शी थट सोच उहाँले हामीलाई दिनुभएको छ। र हामीहरूलाई उहाँले भन्नुहुन्छ कि यो जुन चाहिँ फेस, जुन चाहिँ भोइस है, सर्वप्रथम उहाँले अब आदम हाम्रो पूर्वज, हाम्रो फर्स्ट प्यारेन्ट्स दिनुभयो फेस अनि भोइस। अनि बिस्तारै बिस्तारै त्यो फेस अनि भोइस, त्यो मुहार अनि त्यो आवाज हामीले विभिन्न प्रोफेट्सहरूद्वारा, अगमवक्ताहरूद्वारा पाउँछौँ। हामी आइजायादेखिकै हेर्दै आयो भने यस्तो इन्ट्रेस्टिङली उहाँले बताइदिनु भएको छ कसरी यो आवाज आउँदै गयो थ्रु the prophets. त्यहाँदेखिको बिस्तारै बिस्तारै जन the Baptist जसले यो आवाज दियो प्रभुको बाटो तयार पार, यो आवाज आउँदै यही आवाज अनि ईश्वर साँचो परमेश्वर अनि साँचो मानिस भएर यीशु ख्रीष्ट आउनुभयो, the true face, true voice. तर त्यस पश्चात हामी है यीशुको अनुयायी हुँदै, अब यो हामीलाई थाहा छ, यो साह्रो लामो भन्नु भएन, तपाईँहरूले बुझ्नुहुन्छ क्या यो यसको थियोलोजिकल इम्प्लिकेसन। तर आज बिस्तारै बिस्तारै चाहिँ यो भोइस, यो फेस हामीले हराउँदैछौँ भन्ने कुरो चाहिँ उहाँले भन्नुभएको छ। त्यसै कारणले अहिले भन्नुभयो नि don't lose human heart in the digital age. यो चाहिँ साह्रै मन पऱ्यो मलाई। अनि अर्को कुरो चाहिँ के छ भने बेसिकली यो टेक्नोलोजी अब एकदमै फाल्नुपर्छ, यो नराम्रो हो भन्ने होइन, तर उहाँले भन्छ डेभलपमेन्ट एभोल्युसन थ्रु टेक्नोलोजी। तर हाम्रो वर्ल्डमा हामीलाई जसै गऱ्यो भने पनि इन्टेलिजेन्स छ चाहिँ यो कतिपय अब यसलाई एल्गोरिदम भन्छ, जुन चाहिँ कुरोले हामीलाई यो सबै सेभ भएको डेटाहरूलाई हामीले हाल्दाखेरि अब यो हामीले चाहेको क्वेसनहरूको आन्सर पाउँछ, धेरै धेरै कुरो छ। तर यसले चाहिँ हामीलाई यो हाम्रो लाइफमा, हाम्रो जीवनमा एकदमै हेल्पफुल कुरा हो। तर यसले चाहिँ हामीलाई रुल गर्नु, राज्य गर्नु, हाम्रो जीवन चाहिँ यसले नै परिचालना गर्नु दिनु चाहिँ हुँदैन। अनि यो चाहिँ एउटा ठुलोभन्दा पनि ठुलो चुनौती अहिलेको वर्ल्डमा, अहिलेको जमानामा छ। त्यो तपाईँ र मलाई एकदमै विदितै छ, एकदमै याद भएको कुरो हो। त्यसै कारणले उहाँले भन्छ कम्युनिकेसन जुनै पनि टेक्नोलोजी चलाऊ, तर जोगाजोगले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यसले चाहिँ एकाग्रता ल्याउनुपर्छ। To build communion, participation and mission. यो कुरा हामीले सिनोडल इयरमा, इयर अफ पिलग्रिम अफ होपमा हामीले सुन्दै आएको र उहाँले यही कुरो ल्याउँछ, सिनोडल मिसनमा हामी चलाउन सक्छ। त्यसै कारणले गर्दाखेरि उहाँले हामीलाई आह्वान दिनुहुन्छ, use media responsibly and ethically. अब यो रिस्पोन्सिबिलिटी त हामीले बुझ्यौँ। अब एथिकली भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरैवटा कुरो हामी पाउँछौँ, यसलाई भन्छौँ फेक न्युज। नभएको नभएको कुराहरू हालिदिन्छ, अब यस्तो यस्तो भयो अरे, यस्तो नभएको, अनि त्यही कुरोमाथि हामी विश्वास गरेर त्यहाँदेखिको चाहिँ हामीले आफ्नो लाइफ, आफ्नो मनस्थिति बिगार्छौँ है। यो चाहिँ एकदमै उहाँले भन्नुहुन्छ तपाईँ र मलाई बिवेयर अफ फेक न्युज। र अर्को एथिकल युज अफ मिडियामा हामीले कुरा गर्दाखेरि है, तपाईँ हामीले पनि भन्छौँ मिडिया डेकोरम। हामी इभन हाम्रो आफ्नो आफ्नै चर्चमा कुनै पनि लिटर्जिकल कुरोहरू चलिरहेको बेला है, गएर जतासुकै गएर खिच्नु, जतासुकै गएर कति त अब मिसा नबसेर लाइभै मात्रै गरेर हुन्छ, अब कम्प्लेन गरेर त होइन, कति त्यो छ नि। अब यो कुरोलाई पनि हामीले मनमा राख्नुपर्छ, proper use of media and media decorum. उहाँले यसलाई पनि अब जोड दिनुहुन्छ है, युज अफ मिडिया डेकोरम। यो कुरो हामीले याद गरौँ। अनि आजको दिनमा अन्तिममा उहाँले भन्नुहुन्छ, प्रत्येक हाम्रो जोगाजोग मिडियाको साधन चलाएर, जुनै पनि टेक्नोलोजी चलाएर यो जोगाजोगमा हामीहरू आशाका तीर्थयात्री हौँ। अहिले पनि हामीले है पिलग्रिम अफ होपको हामी भर्खरै यो वर्ष सक्यौँ र उहाँले फेरि जोड दिनुहुन्छ, Christ centered communication gives hope. यीशु केन्द्रित जोगाजोगले हामीलाई आशा दिँदछ। तसर्थ क्रिस्चियन कम्युनिकेसनले हामीलाई प्रत्येकजनलाई क्लोजर टु गड, परमेश्वरको समीपमा पुर्याउन सक्ने अनि पुर्याउनु पर्छ। त्यसै कारणले हामीले यो दिव्यवाणी प्रस्तुतिद्वारा हामीले जति गर्नु खोज्छौँ है, फुड फर सोल भयो अनि अरू कुरोहरू हामी ल्याउनु खोज्छौँ, यो नै हाम्रो कार्य हो। त्यसै कारणले गर्दाखेरि आज हामीहरू पनि यो 17 मेमा मण्डलीसँग मिलेर हामी पनि यो 60वां World Day of Social Communication हामी मनाउँछौँ। अनि पोप लियो 14वाको विशेष गरिकन यो कुरोलाई हामी मनन चिन्तन गरौँ है, preserving human voices and face. र यो विषयमा अझै तपाईँहरूले जान्नु छ भने गुगलमा गएर यो preserving human voice and face भनेर हाल्नुभयो भने यो डल्लै मेसेज तपाईँले पाउनुहुन्छ है। र यो मेसेजको उपसंहार यही हो, एज क्रिस्चियन्स हामीहरूलाई यो मिडिया चाहिँ एकदमै रिस्पोन्सिबली चलाउनु भनेर, हेट्रेड घृणा फैलाउनु होइन, फल्स न्युज त्यो नभएको कुरोहरू फैलाउनु होइन, विभाजन ल्याउनु होइन, तर सत्य, आशा अनि शान्ति फिजाउनको निम्ति हामीले यो मिडियालाई चलाउनुपर्छ। प्रत्येक हाम्रो मेसेज चाहिँ के हुन्छ, प्रत्येक मेसेजले ईश्वरको, प्रभु यीशु ख्रीष्टको प्रेमलाई झल्काएको हुनुपर्छ। र यसै सन्दर्भमा विशेष गरिकन हाम्रो प्रत्येक मिडिया डेस्क, प्रत्येक प्यारिसमा भएको मिडिया डेस्क रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ। अब सबैको नाम त म भन्न सक्दिनँ, तर तपाईँहरू सबैलाई पनि सर्वप्रथम तपाईँहरूको समय अनि तपाईँहरूले मण्डलीप्रति माया गरेर गर्नुभएको यो कामको लागि धन्यवाद चढाउँदछु। अनि यो कामलाई अझ अग्रसर बनाएर अगाडि बढाउने आग्रह गर्दै तपाईँहरूलाई विशेष है अब मेन भ्याटिकनको कन्सर्न, मेन कन्सर्न अनि हाम्रो चर्चको कन्सर्न, मिडिया रिलेटेड डकुमेन्ट्समा कन्सर्नै के छ भन्दाखेरि सर्वप्रथम छ प्रोटेक्सन अफ ह्युमन डिग्निटी, मानव जातिको डिग्निटी है, त्यसको प्रोटेक्ट गर्नु। अब अर्को कुरो आउँछ ट्रुथ, सत्यको प्रोटेक्सन गर्नु। अनि अर्को कुरो आउँछ है यो हाम्रो मेसेज चाहिँ के छ, क्राइस्ट सेन्ट्रिक मेसेज बनाउनु। अनि यसै कुरोमै आउँछ मिडिया डेकोरम। अब तपाईँहरूले गरिरहनु भएको छ र यो अझ पनि आग्रह गर्छु, तपाईँहरूले राम्रो गरिरहनु भएको छ, तपाईँहरूले गर्नुहुँदैछ भने नि पर्टिकुलर मान्छे जो छ उहाँले एकदमै डेकोरमसँग, एकदमै उयोसँग है योलाई गरिदिने हामी आह्वान पनि गर्दछौँ। र तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो दिव्यवाणीको कार्यमा अनि हाम्रो डिसेमिनेसन भन्छ, डिसेमिनेसन अफ गुड न्युज, भलो सुसमाचारको प्रचारको कार्यमा तपाईँहरू सबैलाई अघि बढ्ने आह्वान गर्दै हामी सबैलाई ह्याप्पी 60th world communication डेको शुभकामना प्रकट गर्दछौँ।